च्यानल नेम के छ? च्यानल नेम के छ? ने कतिजना फस्यो? 1 2 3 4 5। कहाँ छोड्ने हो? 1 2 3 4। 500को पनि चेन्ज नदिने है, 1000को पनि यस्तो अचम्म लाग्ने क्या। लिनु 400 छ है। ल हस् हजुर, यो दोस्रो पटक हो हजुरसँग म है। रवि हो नाम?
130 दिँदा हुँदैन?
हजुर 137 छ,
130 37 दिनुपर्ने,
40 दियो त।
3 रुपियाँ बढी दियो भयो।
को पर्यो अब यहाँ
छ नि भाइ।
छैन यार। अघि नै यस्तो झ्याउ गरायो 1000को चेन्जले गर्दाखेरि चेन्ज नभएर, 1000को चेन्ज नभएर यस्तो झ्याउ गरायो क्या, त्यो ब्याङ्कमा पनि नदिने यार। हेलो नमस्ते and welcome back to my new blog. I hope सबै सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। आज फेरि न्यू डे न्यू ब्लग। अहिले बिहानको 8 बजेको छ। मैले चाहिँ पठाउमा राइड पाएको छु होइन अहिले। लगायत के कस्तो छ सबैले सन्चै छ होला, मलाई पनि आरामै छ है। आज फेरि दिनभरि पठाउ इनड्राइभ ब्लग गरिन्छ। इनड्राइभ राइड जहिले पनि भ्लग भन्छ यार, ए ब्लग गर्ने हुनाले इनड्राइभ राइड गरिन्छ होइन। आज फेरि के कस्तो पेसेन्जर भेटिनुहुन्छ होइन, अनि के कस्तो राइड मिल्छ, के कति कमाइ हुन्छ, सबै भिडियोमा आउनेछ। सबैले अन्तसम्म हेर्नु होला। भिडियोलाई लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला है त। ल हामी राइड पिक गरौँ। राइड चाहिँ रानीबनदेखि यता नयाँ बजारसम्मको पठाउको राइड छ। हेलो
लोकेसनमा पुग्नु आउनुभयो?
हजुर हजुर आइसकेँ म।
ए तपाईँ हजुर।
ए ओह्रालो, यो ओह्रालोमा छु, त्यो पसलदेखि तल ओह्रालो छ नि।
ए।
यो दोस्रो पटक हो हजुरसँग म है।
भने दोस्रोचोटि जस्तो लाग्यो त्यो फोटो हेर्दाखेरि।
ल आउनु। तपाईँको लोकेसन चाहिँ माथि नै देखाउँदो रहेछ।
माथि देखाउँछ क्या।
ल बस्नु। कस्तो लोकेसन? त्यही नयाँ बजार त होला होइन, अस्ति गएकै ठाउँ हो?
हो हो,
ए यता बन्द छ क्या बाटो?
यता हिँड्ने, यता बाटो खत्तम छ।
ए बाटो त खुल्ला त।
यता जाने हुन्छ।
जाम जाम के हुँदैन गइहाल्छ। यो के बनाइरहेको रहेछ?
ढल हाले हो, ढल हालेर रहन्छ सब रोड भत्काएर।
ढल हो क्या? ए रोड त्यत्तिकै बनाइहाल्छन्, कुनै बिना प्लानिङको रोड बनाउँछन्, बनाइसकेर फेरि फेरि त्यो भत्काउने भयो क्या।
त्यही भनेर त नि त्यत्रो पिच गरिसकेपछि त ऊ बेला सोध्नु पर्दैन।
त्यही त भने यत्रो काठमाडौँ महानगरपालिकामा बिना प्लानिङै बनाउँछन् क्या चिजहरू पनि।
अचम्म लाग्यो त मलाई। ढलान गरे बाटो धरी ए त्यो उसले फुकाएर कति गाह्रो हुन्छ त्यो बनाउ फुटाउनलाई।
त्यही त नि, झन् त त्यस्तै पनि भत्किन्छ यो बाटो, त्यसैमा पनि।
त नि।
यही हो।
हजुर
ए मासु पसल यहीँ रहेछ। ए ठुलै रहेछ त मासु पसल।
ठुलै छ।
ल पहिलो राइड कम्प्लिट। 93 93 छ। हस् हस् धन्यवाद। ल गाइस मेरो यो अगाडि लग्नु पर्यो, अगाडि जाम भयो। ल पहिलो राइड कम्प्लिट। उहाँ चाहिँ मेरो पहिला पनि आउनु भएको थियो नि त।
मसँग पहिला पनि हुनुहुन्थ्यो, यो दोस्रोचोटि उहाँको राइड। यो पसल रहेछ, यहाँ सधैँ आउनुहुँदो रहेछ, मासु पसल। ल फेरि यहीँ बसौँ अनलाइन। ल बल्ल बल्ल राइड आयो यार, राइड आउनु पनि माया यसरी राइड आयो त कहाँबाट हुन्छ हो, यस्तो मुस्किल मुस्किलले राइड आउँछ यार। हजुर लोकेसनमा हुनुहुन्छ? हजुर ए हस् हस् ल हस्। City petrol pump Balaju. यस्तो हुन्छ क्या, राइड पनि फटाफट लागेपछि होइन, अनि काम गर्ने जाँगर पनि लाग्छ क्या। तपाईँ हो कुलेश्वर जाने हो?
हजुर कुलेश्वर। कुलेश्वर पुग्नु पर्दैन, त्यो छ नि टेकुको पुल, त्यो पुलबाट अलिकति भित्रपट्टि खोलामा हो।
ए
ल जाऊ है त। ल
ल खोलै खोलो जाउँ है,
खोलै खोला नै हो।
यहाँबाट निस्किने बाटो छ।
छ
120 छ
डिस्काउन्ट छ।
ए 70, 50 रुपियाँ डिस्काउन्ट। ल भनेपछि 30 रुपियाँहरू राख्नु पऱ्यो होइन। ल यो मेरो फर्स्ट राइड, सेकेन्ड राइड पठाउको कम्प्लिट भयो। यताबाट त राइड पाउनु होला यार, त्यही पनि माथि जानु पऱ्यो अब। ल हेरौँ, तर ठाउँ चाहिँ मलाई किन यस्तै यस्तै मनपर्ने क्या, गाउँ गाउँ टाइपको क्या। ल गाइज अब हेरौँ फेरि राइड कति बेला आउँछ, पठाउले फेरि कति बेला दिने हो होइन। ए जान्छ। ल पठाउमा राइड आयो, अघि इनड्राइभमा राइड आएर उठाएँ, उताबाट क्यान्सल गरिदिएको, म रहेछ क्यान्सल गरेर। अनि त्यसपछि फेरि त्यही बेला पनि पठाउमा राइड आएछ यार, त्यो क्यान्सल भयो आफै। हेलो
हेलो।
हजुर लोकेसनमै हुनुहुन्छ?
हजुर।
ए ल ल हस् म आएँ,
कति बेर लाग्छ?
म नजिकै छु, कहाँनिर हुनुहुन्छ ठ्याक्कै भन्नुहोस् त।
अहिले सानीमा ब्याङ्कमा ठ्याक्कै अगाडि।
ए ल हस् म आइपुगेँ। ल सानीमा ब्याङ्क, सानीमा ब्याङ्क अगाडि नै छ। त्यहाँ हुनुहुन्छ होला सायद, त्यहाँ हुनुहुन्छ तपाईँ हो है? हजुर ल प्लाजा मल यही हो।
यहीँ होला, यतै हो।
थर्ड राइड पनि कम्प्लिट भयो पठाउबाट। हस्, thank you. ल गाइज, बल्ल बल्ल राइड मिलिरहेछ यार। ल मेरो तेस्रो राइड पनि कम्प्लिट भयो पठाउको। उतैबाट आएको उतैको राइड आयो फेरि यार, केही छैन। कुलेश्वरबाट आएको थियो अघि, फेरि बल्खुको राइड आयो।
तपाईँले डायल गर्नुभएको नम्बरमा
पठाउ गर्नुभयो बल्खु? बल्खु
मेरोमा
तपाईँको फोनै लागिरहेको छैन खै, 3-4 चोटि लगाएँ, त्यही भएर म्यासेज गरेको मैले त।
किन लाग्नु पर्ने त मेरोमा?
त्यही त, बल्खु होइन,
बल्खु
रवि हो नाम?
कति 130 दिँदा हुन्छ होइन?
हजुर 137 छ,
130 37 दिनुपर्ने,
40 दियो त।
3 रुपियाँ बढी दियो भयो।
7 रुपियाँ कम दिनु भन्दा 3 रुपियाँ बढी दिएर राम्रो भएन हामीलाई त्यही। ल बस्नु हो मलाई।
ठ्याक्कै पनिकाको गेट।
लोकेसन त्यही छ,
हजुर,
लोकेसन ठ्याक्कै त्यही छ।
अँ त्यही हो, चौकदेखि अलि अगाडि त।
लाउरेकी बुढीहरू सायद आफूलाई त भेटिन त्यस्तो।
त्यस्तो एउटा लाउरेकी बुढी चढिगयो कि अहिले चाहिँ खर्च वर्च दिइरहेको थियो भन्दै भन्दै सफा भएको छ, प्योर भएको छ भन्दै।
त्यो गर्दा बेकार हुन्छ, त्यस्तो गऱ्यो भने फसिन्छ क्या फेरि। कता यता लैजाऊँ सिधै?
ए अगाडि अगाडि लानु, अलि अगाडिबाट अनि भित्र सिधै अगाडि लानु। ल यता जानु मिल्दैन क्या हो?
यता जान मिल्छ, सिधा ऊ जाममा छ त अहिले।
अँ सिधा अगाडि पनिका छिर्नुपर्ने। ल भयो, यहीँ रोकिदिनु।
ल यो राइड पनि कम्प्लिट।
आज बन्द हो क्या हो? आज बिदा हो? म फेरि बिदाकै बेला पर्छ कि कहिले।
140 ठ्याक्कै उठेछ तपाईँको। 39 भन्नुहुन्थ्यो न क्या, 37 भन्नुहुन्थ्यो, 3 रुपियाँ बढी भन्नुहुन्थ्यो, यहाँ ल्याएर ठिक्कै 40 भन्नुभएछ, अझ 1 रुपियाँ भएछ।
ठिक छ त। 3 रुपियाँ हाम्रो नेपालीको बानी पनि कस्तो हो होइन, त्यो मनबाट त्यो भन्ने हुँदै हुँदैन रहेछ कि।
लिनु त।
विदेश भए भए त अझ 50-100 तिर्ने ठाउँमा 100 के दिन्थे।
अँ टिप दिन्छन् अझ।
नेपाली उल्टा 3 रुपियाँ पनि घटाउन सक्दैन।
ल यो मिलायो चौथो राइड। म यता टियुतिर छु। Let's see. अब चाहिँ एउटा राइड कम्प्लिट भएको भए मेरो पर्सेन्ट घट्छ क्या। श्याम शाह अब यसले बिताउँछ मेरो दिन, दिन बितायो दिन बितायो। अब यति टाढा पिक गर्न जाने भयो यार तेरिका।
टाढा हो कति टाढा?
हजुर 2 किलोमिटर होला जस्तो लाग्छ। पठाउले पनि खतम खतम दिन्छ क्या राइड यार।
पुरा ब्लक पनि हो, पुरा ब्लक पनि
हजुर ब्लग पनि हो, हेर्नु हेर्नु
हजुर।
हेर्नु होला कि the Arjun blog.
ए पुरा उसमा लेखिदियो अरे त, लेख्न पाउँछ है।
ए के आफ्नो कुरो त हो नि, आफ्नो बाइक आफ्नो। हेलो हजुर सर,
ए अर्जुनजी, यो लोकेसनमै आउनुहोस् न।
हजुर हजुर हुन्छ हुन्छ, अलि टाइम लाग्ला, टाढा हुनुहुन्छ है त,
कति टाइम?
10 मिनट जति लागिहाल्ला, 5-10 मिनट जाममा पर्छु
10 मिनट त ढिलो हुन्छ त मलाई।
है। म चाँड सके क्यान्सल गर्नुहुन्छ?
हजुर ल।
ल
त्यति टाढा यार, कहाँको टिपा छ त।
कहाँ धोबीघाटकोमा त जाने पनि झ्याउ यार, उताबाट आउँदाखेरि। यो आँखा अस्पताल होइन,
हजुर,
ठुलै रहेछ।
तल्लोबाट, तल्लो, यहाँ होइन, अँ अगाडि उ त्यो बाइक राखेबाट भित्र जाउँ।
अलि अगाडि हस्, यो क्याम्पसै हो यो।
अँ यताबाट हिँड्नु।
ऐ कस्तो राम्रो ठाउँ के,
अँ
यहाँ त शीतल हुन्छ होला जहिले पनि।
ठ्याक्कै यहीँ रोकिदिनु।
ल है, पठाउमा राइड आयो मलाई, तर आन्टीले यार चेन्ज कस्तो त यार। ल बुढानीलकण्ठ आमा। हेलो हजुर, लोकेसनमै हुनुहुन्छ?
हेलो हजुर,
लोकेसनमै हुनुहुन्छ?
म यहाँ बर्गर हाउसको छेउमा हो ट्याक्कै।
ए ल ल हस्, म आएँ ल ल।
हजुर।
खै त आन्टी त आउनु भयो नि त यार। 1 2 3 4 500को पनि चेन्ज नदिने है, 1000को पनि यस्तो अचम्म लाग्ने क्या लिनु। 400 छ है। ल हस् हजुर, लगाए छिटो जाउँ यार, राइड पिक गरिहाल्यो नत्र फेरि क्यान्सल गर्न बेर छैन यार। दौडिहालौँ दौडिहालौँ। ए यहाँ रहेछ राइड पनि साह्रै लामो रहेछ यार, 14 किलोमिटर। के गर्ने भयो, लगाउनै पर्यो। हेलो, म बर्गर हाउस अगाडि छु।
तपाईँ हो?
हजुर हजुर, म बर्गर हाउस पुगेँ म।
ए
सानीमा ब्याङ्कै नदेखेको मैले त यार। बुढानीलकण्ठ होइन,
बुढा नीलकण्ठ
15 किलोमिटर। हैट, साह्रै लामो राइड रहेछ त्यो त यार, 15 किलोमिटर देखाउँछ। ल गाइज, बल्ल बल्ल लोकेसनमा पुग्यो यार।
यहीँ अगाडि हो, अलिकति अगाडि यहीँ हो।
यही हो भन्नुहोस् है त। ल ठ्याक्कै रहेछ लोकेसन पनि। 313, 400, 500। चेन्ज छ त यार, लिनु त। ए 10 रुपियाँ कम परेछ।
300 रुपियाँ छ कि हो होइन? 300 रुपियाँ।
ल गाइस, मैले चाहिँ राइड पाइसकेको छु है। यो राइड छोड्ने बित्तिकै होइन, राजु तामाङजीलाई कल गरौँ। सुन पसल हो? हेलो, हजुर लोकेसनमै हुनुहुन्छ? लोकेसनमै हुनुहुन्छ? लोकेसनमै? ए ल हस् हस्, ल आइसकेँ, ल ल म आएर कल गर्छु हजुरलाई। ल ल राइड त हिँड्दै हिँड्दै आएको थियो, कहाँ रहेछ? छाउनी हस्पिटल। यताबाट गयो 7, यताबाट गयो 5। कता हो त फेरि? अगाडि नै हो क्या? पछाडि रहेछ। ऊ घुमाइदिउँ न। यस्तो घुमायो यार, थुक्क। यो खोलाको वारिपारी रहेछ। यो खोला, यो बाटो बन्द भएर 2 किलोमिटर हिँडायो यसरी।
साततले बाटो त बाटो छैन होला।
खै कता यहीबाट जाउँला फर्केर छाउनी जाने त होइन?
हस् हजुर, मै
ल बस्नु बस्नु। यो ठाउँ ठाउँमा बाटो बनाउने खनेको हुनाले कस्तो गाह्रो भइरहेछ कि हिँड्न पनि।
नत्र यो खोलै खोलो बाटो हुन्थ्यो, बाटै छैन।
हुन्थ्यो, बाटै छैन, सजिलो हुन्थ्यो त जानलाई।
अहिले त बिजोगै भएको छ यो बाटो गरेर।
त भने 2 किलोमिटर घुमेको क्या अहिले म हजुरलाई पिक गर्न।
बाबुले भने घुमिरहेछ कता हो कता हो बिचरा।
यता पनि बाटो छ कि छैन?
छ छ,
छ छ। ल हस्पिटल पुग्यो है।
हुन्छ हुन्छ।
ल
कति भयो भाइ?
छैन यार, अघि नै यस्तो झ्याउ गरायो हजारको चेन्जले गर्दाखेरि चेन्ज नभएर, हजारको चेन्ज नभएर यस्तो झ्याउ गरायो क्या, त्यो ब्याङ्कमा पनि नदिने यार। ल एकछिन है म हेर्छु।
कति भएको रे भाइ? हजुर।
हजुरको 115 रुपियाँ, ए 115, 215। ल हस् धन्यवाद, हस् ल धन्यवाद। 215 230 मिल्यो। अब नेक्स्ट राइड। हजुर अनलाइन हुन्न? अनि आनन्द अनलाइन हालिदियो त। ल 6वटा राइड भयो अहिलेसम्म। अब हेरौँ फेरि कति बेला मिल्छ। यतादेखि यता त बस्न डर लाग्छ यार, कति बेला ड्याङ आएर चिट काटिदियो भने तनाव। ल आफू त अनलाइनै बस्ने हो, कति बेला मिल्छ त्यही मात्रै कुरो हो होइन। ल राइड आयो, पार्सल रहेछ, पार्सल टोखा छोड्न जानुपर्ने पार्सल। ल कल गरौँ, के लाग्नै पर्यो। हेलो हजुर लोकेसनमै हो? ए ल हस् हस् म आएँ।
तलाको 2 लाख गरिदिन्छु मैले एकमा।
यो पार्सल यहाँ माथि के आयो पार्सल, पार्सल सानो चिज भए त ठिकै छ यार, फेरि बान्ने बुन्ने चिज भयो भने यस्तो तनाव हुन्छ फेरि यार। ल यही हो लोकेसन चाहिँ यही हो। हजुर हो, कहाँ छोड्ने हो?
यो त मैले धेरै हालेको नि। श्री विनायक टोल टोखा।
ल
त्यहाँ माथि झोला आउनु तल त हराउँदो रहेछ, अस्ति हरायो।
सामानै हरायो,
रिफन्ड गर्दैन
रिफन्ड गरेन?
गरेन, के के माग्दो रहेछ, तपाईँको पठाउको वा कस्तो।
ल यस्तो यस्तो
177 छ, 200 छ त राम्रोसँग पुऱ्याइदिनु ल।
ल ल हस् ल, thank you. 177 को हो भनेपछि यस 20 रुपियाँ टिप्स मिलिहाल्यो। अब राम्रोसँग पुऱ्याइदिनु परिहाल्यो नि होइन। ओके ओके ओके, नआत्तिउँ न। ल यताबाट जाउँ न, किन उता घुमेर जाने यार होइन। ल अब सिधै टोखा भेटौँला। पार्सल लोकेसन चाहिँ आयो, अब मान्छे कता छ? ल लोकेसन चाहिँ यही हो है, न्यू डिएम स्टेसनरी। कहाँ छ त स्टेसनरी? पठाऊ पार्सल। हेलो,
हेलो, हजुर।
हजुरको पार्सल आएको थियो, म यो नमुना गेट छ नि त्योदेखि भित्रै आएको छु अलि।
ए हजुर, म ठ्याक्क लोकेसनमा त्यहाँ कता गाउँलेको हो कि मार्केट
लोकेसन ठ्याक्कै यहाँनिर छ क्या अरे, म त यहीँ ठ्याक्कै यहाँ पुगेँ। यो के भन्छ न्यू फ्यान्सी सप भन्ने छ यहाँनिर,
ए त्यहाँदेखि ठ्याक्क अगाडि एकचोटि दाहाल किराना पसल छ, त्यहाँ छ है, त्यहाँ हेर्छु त।
किराना पसल त छ एउटा, सायद त्यही होला सायद है।
ठ्याक्क त्यहीँ छ,
ए ल हजुर हजुर, ल ल भेटेँ मैले, त्यही छोड्ने हो।
राइट साइडमा चाहिँ भित्र जाने ठाउँमा। ए हजुर हजुर, त्यहीँ छोडिदिन्छु नि।
ए ल हस्, म यहाँनिर आएको थिएँ, यहाँनिरदेखि यो पुरानो रहेछ बोर्ड देखिएन कि।
Thank you.
ल हस् हस् हुन्छ, ल ल thank you, ल ल ल ल डेलिभरी कम्प्लिट भयो है।
ए
अब जोडिन्न टिपमा। ल हेरौँ फेरि कति 12:30 बज्यो, उतातिर जान्छु, तेल हाल्छु पेट्रोल, अनि खाना खानु जान्छु है त म। खै त फोन उठेको तेल। हेलो हजुर, लोकेसनमा हुनुहुन्छ? ए ल हस् हस् म आएँ। ल हामी चाहिँ तेल हाल्न आएको थियौँ, यहीँबाट राइड मिलेको छ। किन चल्दैन हो यो त, त्यसै उठ्ने यार, कता देखाइरहेको छ हौ यो त, सिधै छ त हौ, सिधै छ, त्यो पनि बाङ्गो टिङ्गो घुमाइ घुमाइ लोकेसन देखाउने के।
किन यो बाटो देख्दैन क्या, आँखा फुटै हानु क्या। यही हो।
ल।
हेलो हजुर, ठ्याक्कै लोकेसनमा छु म।
खोइ कताको देखाउँछ र?
रातो ब्याग समाउनु भएको छ तपाईँले?
हजुर।
रातो झोला छ तपाईँको हातमा?
अँ।
ए ल, म यता यता देखाएको थिएँ, यता हेर्नु सिधै अगाडि यता देखाएको थिएँ कि।
हो।
ल ल आउनु, ल बस्नु। ए तलबाट गए पनि हुन्छ होला नि।
हुन्छ हुन्छ।
ल यो राइट के अरे अघिको राइड छोड्दा छोड्दै बिचमै राइड आएको थियो होइन, म त ड्रप नगर्दै आएको थिएँ क्या। तर यार यो यसरी त गाह्रो हुन्छ त हौ यार, के भन्छन् कहिले त रिसिभ गर्न सकिन्न नि त, गाह्रो हुन्छ। अपार्टमेन्ट त यही हो, इन गेट। हजुर हो? ए ल आउनु आउनु, म त उता माथि पुगेँ रहेछ। ल ल बस्नु बस्नु।
बस्छौ के त?
कलङ्की हस्पिटल होइन?
अँ
यसलाई इन गर। राइट, साह्रै चर्को घाम छ।
घाम चर्को छ, कताबाट जानु?
यताबाट यो बाटो छ र बाटो हो?
ल जताबाट गए नि हुन्छ, जाउँ। छैन, छ कलङ चक्रपथ निस्किन्छ
ए ए कलङ्की चोक
यताबाट।
यहाँबाट माथि होइन?
अँ राइट साइडमा पुरै छ।
राइट,
यतै रोकिदिनु, यहीँ रोकिदिनु।
ल
है हजुर, बिस्तारै छु, कक्रक्कै भयो होला।
ल टर्न गर्नु बिस्तारै। लामो यात्रामा यस्तै हुन्छ है, लामै यात्रा भयो त।
ओहो,
230।
समात्नु तपाईँ
बिहानदेखि खाना खाएको छैन, अब खाना खान जानु पऱ्यो अब।
जानु।
ल हस्, ल ल धन्यवाद।
हस्, thank you.
ल अब चाहिँ खाना खान लाग्नु पऱ्यो। खाना खान एउटा राइड अर्को गऱ्यो त 10%मा आउँथ्यो, भेटेपछि त गरिदिइहाल्छु। ल खाना खान जान्छु, उतातिरको राइड भेट्यो भने लगेर जान्छु है त। स्पिड चेक भइरहेछ हौ केटा हौ, बिस्तारै है बिस्तारै, स्पिड चेक भइरहेछ यहाँ। ल कतिजना फस्यो? 1 2 3 4 5। Speed checking in King Road है।
पर्यो अब यहाँ। धन्न म कोही परे जस्तो लाग्थ्यो। रिङ रोड धुलै धुलो धुलै धुलो, पुरै धुलो उडिरह यार। चेकिङ दह्रो हुन्छ यार यो रिङ रोडमा।
यता चेकिङ
टुक्ने speed checking, blue book checking, के हो के हो। कता यतै हो भाइ?
अगाडि दाइ, अगाडि क्रिस हस्पिटलमा अगाडि।
अगाडि?
यता पर्छ क्रिस हस्पिटल।
यता?
हजुर। अहिले कुनाबाट जानुपर्ने होइन?
हजुर?
अघि नै कुनाबाट जानुपर्ने होइन?
उताबाट?
हजुर, सजिलो हुन्छ यताबाट उता घुमेर।
वहीँबाट?
हजुर, घुम्नुपर्छ क्या अलि।
यो दाइ पनि भ्लगर रहेछ। च्यानल नेम के छ? च्यानल नेम के छ? नेम के छ च्यानलको? च्यानल नेम के छ?
ए टी3 लाफा छ, T3 लाफा।
T2 के? G3? G3 लापका?
तपाईँको? हजुर लाफा।
ए लाफा होइन? यी मेरो the Arjun blog.
ए अर्जुन भ्लग।
ल हेर्छु है त म। ल G3 लाक्पालाई सबैले सब्सक्राइब गरिदिनु ल है त।